अध्यक्षज्यू, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा है। आज चाहिँ यहाँ भव्य चाहिँ वडा नम्बर 10 मा होइन, राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव चाहिँ भव्यताका साथ भइरहेछ होइन। यहाँको वडा अध्यक्ष हुनुहुन्छ है।
हजुर,
यो के हो, कस्तो हो कार्यक्रम, यसो भनिदिनु त।
यो कार्यक्रम वास्तवमा
बाजा बजिरहेछ, साह्रो बोलिदिनु होला।
भन्नुपर्दाखेरि यो हामी कृषकहरूको लागि यो राष्ट्रिय धान दिवस हो।
हजुर।
यो सरकारले नै माथिबाट तोकिएको दिन आज असार 15 गते राष्ट्रिय धान दिवस मनाउने भन्ने क्रममा यहाँ मैले पनि आफ्नो वार्डमा यसपालि सुरु गरेको हो। सबभन्दा पहिले यहाँ सुरु गर्नुको पहिलो मकसद एउटा महिला समितिले एउटा नौमती बाजा पनि यहाँ उत्पादन गरेको छ र त्यो नौमती बाजा बजाएर नै यो कार्यक्रम सुरु गर्ने है भन्ने मैले एउटा प्रतिबद्धता लिएको थिएँ, जसले गर्दाखेरि आज यो कार्यक्रम हुँदैछ।
हजुर।
यो एक प्रकारले धान रोप्नुभन्दा पनि हामी एक अर्कामा आपसी सहकार्य र आपसी एउटा रमाइलो गर्दै नाच्दै यसरी हिलो खेलेर गर्ने एउटा यसलाई एउटा संस्कार नै हुनुपर्छ र संस्कारमै राख्नुपर्छ भन्ने पुरानो संस्कृति पनि हो, पुरानो संस्कृति पनि हो।
उत्सव पुरा रमाइलो गर्दै। हाम्रो पुरानो संस्कृति पनि हो, बेठी लगाएर नाच्ने होइन।
र पहिला पहिला भन्थे हाम्रा बाउबाजेको पालामा पनि धान रोपाइँ गर्दाखेरि बेटी बेटी छ आज भन्थे र त्यही पुरानो संस्कारहरूलाई पनि नमेटोस्, हराएर नजाओस् भन्ने विचारले मैले आफ्नो वार्डमा आज सुरु गरेको हो।
संरक्षण गर्ने, जोगाउने आफ्नो संस्कृति भन्ने हिसाबले पनि यहाँ
र यो कार्यक्रममा हाम्रा नगरपालिकाबाट उपमेयर आउनु भएको थियो र 6 नम्बरबाट सहकर्मी साथी वडाध्यक्षज्यू सूर्य तन्दाङबा र 5 नम्बरबाट वडाध्यक्ष रोहित प्रसाई पनि आएर जानु दही चिउरा खानुभयो।
अतिथिहरू आउनुभयो, दही चिउरा खानुभयो है।
उहाँले राम्रो प्रशंसा गरेर जानुभयो।
हजुर।
उहाँहरूलाई पनि धन्यवाद दिँदै यहाँ आज धेरै प्रकारले सबै ठाउँबाट सबै पक्षबाट यहाँ उपस्थित हुनुभयो। त्यसको लागि पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर। रमाइलोसँग भइरहेछ होइन, कार्यक्रम रमाइलो भइरहेछ।
हजुर, कार्यक्रम रमाइलो भइरहेको
यहाँ चाहिँ भर्खरै भर्खरै मात्रै चाहिँ नि एउटा नौमती बाजा समूह होइन, यहाँ चाहिँ नि कार्य वडाको आयोजनामा उद्घाटन के अरे तालिम प्राप्त नौमती बाजा समूह छ होइन।
हजुर हजुर,
त्यो समूहलाई पनि सहभागी छ, त्यो समूहको बारेमा कस्तो के छ?
यो नौमती बाजा जे होस् यिनीहरूले छोटो समयमा मात्रै 15 दिन तालिम लिएर यिनीहरूले यहाँ यिनीहरूले आज यो पहिलो कार्यक्रम, यिनीहरूको यो पहिलो कार्यक्रम हो।
हजुर
यो आज शुभ अवसरमा शुभ कार्यक्रममा आज उद्घाटन नै यिनीहरूको पहिलो कार्यक्रम हो र पहिलो कार्यक्रममा पनि यिनीहरूले एक प्रकारले निकै रमाइलो तरिकाले 60-70% यिनीहरूले सिकिसकेको छ भन्ने मैले महसुस गरेको छु।
हजुर। आज उद्घाटन नै एउटा महोत्सवको रूपमा भयो है, निकै रमाइलो।
र यिनीहरूले आफै गाउँदै पनि यिनीहरू निकै रमाइलो गर्ने खालको टिम पनि रहेछ।
जे होस्, अबको एउटा वडाको गौरवको रूपमा है, अब आउने कार्यक्रमहरूमा पनि नौमती बाजा समूहको लागि होइन अन्यत्रबाट निर्भर रहनुपर्ने भएन, आफै चाहिँ नि नौमती बाजा समूह जुटाउनमा निर्भर वडाको रूपमा होइन भएको छ।
यो हजुर हजुर,
सायद अरू वडाहरूमा पनि यसरी विभिन्न ठाउँमा यस्ता समूहहरू उत्पादन गर्ने काम हुँदैछ होइन।
मैले सुनेको छु भर्खरै आउनु 5 नम्बर वडा अध्यक्षज्यूले मैले पनि सिकाउँदैछु भनेर 7 नम्बरमा पनि छन् अरे भन्ने मैले सोचेको छु।
हजुर हजुर
र बिर्तामोड नगरपालिकामा माथि चारपानीतिर त यो पहिला नै पुरा छ यहाँ, र यो 10 नम्बरलाई चाहिँ यो नयाँ पहिलो हो, पहिलो यिनीहरूले पहिलो आज यो बेटी कार्यक्रम धान रोपाइँ पछि पहिलो कार्यक्रम सुरु गरेको छ।
हजुर हजुर हजुर। जे होस् यो कार्यक्रममा नगरबाट पनि आउनुभयो, नगर उपप्रमुख लगायत वडाका प्रतिनिधिहरू पनि हुनुहुन्छ होइन।
हजुर
जे होस् कृषकहरूलाई केही न केही यसबाट उत्साह चाहिँ नि हुन्छ भन्ने चाहिँ नि ठान्नुहुन्छ, सहयोग छ जे होस् कृषक समूहलाई चाहिँ नि कार्यक्रम आयोजना गर्नमा होइन, सहयोग छ।
हजुर हजुर। र यहाँ तपाईँहरू पनि विभिन्न विभागबाट पत्रकार साथीहरू पनि आएर यहाँ पत्रकार मिडियाबाट यो बिर्तामोडमा 10 नम्बरमा आज असार 15 धान दिवस गरिराखेको कार्यक्रमलाई तपाईँहरूले पनि मिडिया मार्फत पुऱ्याइदिनुहोस् भन्ने पनि म हार्दिक साथ धन्यवाद दिँदै मेरो यो
हजुर हजुर, आग्रह गर्नुहुन्छ। कार्यक्रम चाहिँ सफल भइ नै सकेको छ।
भइसकेको छ भन्ने मैले सोचेको छु। र यो एउटै यो वास्तवमा यो असार 15 धान दिवसको कार्यक्रम मैले मेरो घरमा गर्नुपर्ने थियो, तर मैले विशेष कारणले गर्दाखेरि मेरो
कृषिका कार्यक्रमहरूमा
यहाँको भनेर यहाँ आज गरेको यो
जे होस् यसरी सामूहिक रूपमा खेती गर्नेलाई चाहिँ होइन पनि योजना केही छ कि?
सामूहिक गर्दा पनि यस प्रकारले यसरी गर्दै जाँदाखेरि एक प्रकारको ऊर्जा भएर जान्छ, ऊर्जा हुन मिल्छ भन्ने मैले विश्वास लिएको छु।
जे होस् यहाँका कृषकहरूलाई त्यस्तो समस्या छैन।
कृषकहरूलाई समस्या त अब राज्यबाट भन्ने कुरो भने बेलामा मल पाउँदैन, त्यो आफ्नो ठाउँमा छ। र पनि कृषकहरूले आफ्नो तरिकाबाट कसरी हुन्छ अहिलेसम्म कृषक निर्भर गर्ने
जे होस् वडाको तर्फबाट गर्न सक्ने गर्न हुने कामहरू चाहिँ कृषकहरूलाई राम्रै सहयोग साथ।
कृषकहरूलाई वडाबाट गर्ने काममा भर्खरै हामीले मकै 26वटा जम्मा अहिले टोल छ, 26वटै टोलमा मकै बाँड्नेको एउटा मिटिङ पनि थियो र भएन। हामीले यसै वर्षमा हामीले केही कृषकहरूलाई 50%मा उन्नत जातको धानको बिउमा पनि हामीले केही लगानी गरेका छौँ।
हजुर,
त्यसमा पनि कृषकहरू प्रभावित भएको छ र सबैभन्दा प्रभावित यो मकै छाड्ने मेसिन 26वटै टोलमा
ए एउटा एउटा दिनुभयो।
दिएको छ, 26वटै टोलमा।
धानको बिउ कति वितरण गर्नुभएको?
धानको बिउ अब कति पुग्यो के गर्यो यसमा अब सहकारीसँग सहकार्य गरेर, किसान सहकारीसँग सहकार्य गरेर दिएको हो।
हजुर, सहकारी मार्फत।
हामीले जति पैसा छ उनीहरूले पनि त्यति नै लगानी गरेर सकेसम्म धेरै कृषकहरूले पायो भन्ने मैले
जस सकेसम्म आएसम्म सहयोग गर्नुभयो। ल, जे होस् कृषकहरू चाहिँ खुसी छन्। अझ आजको महोत्सवको आयोजना चाहिँ ले गर्दाखेरि एउटा राम्रो सन्देश, राम्रो प्रवाह भएको छ। यसरी चाहिँ नि अगाडि बढ्दै रहोस्। वडाका कामहरूमा कृषकहरूले चाहिँ नि राम्रो नीति, कृषकहरूका निमित्त राम्रो नीति चाहिँ नि वडाबाट बनाएर त्यसलाई कार्यान्वयन गर्ने पक्षमा होइन ध्यान जाओस्, प्रगति होस् भन्ने कामना गर्न चाहन्छु। ल होस्,
ल हामीले मिडिया मार्फतमा केही बुझ्नु भयो, यसलाई शुभेच्छा सहितको तपाईँले प्रचार पठाउनको लागि धन्यवाद।
हवस्, ल हवस्, धन्यवाद।